जेनजी आन्दोलनको क्रममा जेलबाट भाग्न सफल भएका कैदी बन्दीहरूको अवस्थाबारे जनचासो बढ्दो छ। गत 23 गते जेनजी समूहले गरेको आन्दोलन हिंसात्मक बनेपछि सयौंको संख्यामा कैदीहरू कारागारबाट भागेका थिए। भागेका केही कैदीहरू आफै कारागार आइपुगेका छन्। केही कैदीहरू यस्ता छन् जो आन्दोलनपछि खुलेर सार्वजनिक भएका छन्। सामाजिक सञ्जाल मार्फत खुला रूपमै आफू कैदी भएको र यति समय कारागारमा बसेको समेत बताउने गरेका छन्। जेनजी आन्दोलनको मौका पारेर कारागारबाट भागेका कैदी बन्दीहरूलाई प्रहरीले नियन्त्रण लिई फर्काउने क्रम जारी नै छ। यस्तै केन्द्रीय कारागार जगन्नाथ देवलका 3800 भन्दा बढी कैदीहरू रहेकोमा गत 24 गते भागेका 3500 भन्दा बढी कैदी बन्दीहरू भागेका कारागार प्रशासनले जनाएको छ। गत 25 गतेदेखि नै कैदीहरू आफै कारागार आउन थालेका केन्द्रीय कारागार जगन्नाथ देवलका सूचना अधिकारी वैकुण्ठराज रेग्मीले जानकारी गराएका छन्। साथै आन्दोलनका कारण भवनहरूमा आगलागी भएकाले दिल्ली बजार कारागार र नखु कारागारबाट कैदी बन्दीलाई जगन्नाथ देवल कारागारमा स्थानान्तरण गरिएको सूचना अधिकारी रेग्मीले बताएका छन्।
मुद्दाको प्रकृतिमा 1 नम्बरमा जबरजस्ती करणी, 2 नम्बरमा लागु औषध, 3 नम्बरमा कर्तव्य ज्यान, 4 नम्बरमा अन्य विविधहरू छन्। यसमा तपाईँको सहकारी ठगी भनौँ न, ठगी, अभद्र व्यवहार, चोरी, डाँकाचोरी, सवारी ज्यान, बहुविवाह अनि अन्य मुद्दाहरू चौथो पाँचौँतिर पर्छन्। अब त्यसले गर्दाखेरि मुद्दाको प्रकृति हेर्दाखेरि जघन्य अपराधका मुद्दाहरू आजीवन कारावास बसेका कैदीहरू पनि यहाँ यस जेलबाट छुटेर गएका छन्। त आजीवन कारावास नै फर्केर आउनुभएको छ।
हाल भागेका कैदीहरूमध्ये 1500 भन्दा बढी कैदीहरू कारागार आइपुगेका प्रशासनले जानकारी गराएको छ। भागेका थुप्रै कैदीहरूमध्ये सहकारी ठगीको आरोपमा नखु कारागारमा रहेका रासोपाका सभापति रवि लामिछाने समेत बाहिर निस्केका थिए। जेनजी आन्दोलनको असर केवल त्यो समयको राजनीतिक उथलपुथलमा मात्र सीमित रहेन, त्यसले मान्छेका व्यक्तिगत जीवनमा पनि गहिरो असर पारेको छ। भागेका कैदीहरू अहिले कहाँ छन् भन्ने प्रश्न केवल तिनीहरूको अवस्था मात्र बुझ्ने प्रयास होइन, त्यो आन्दोलनको पछिल्लो सन्दर्भलाई बुझ्ने एउटा बाटो पनि हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।